स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको LICN को एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरू र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ अबको स्ट्र्याटेजी चाहिँ के हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकलाई हेर्छौँ भने कन्टिन्यू रूपमा यो स्टक चाहिँ डाउन ट्रेन्डमा रहेको छ। यसमा चाहिँ लोवर लो बनेर चाहिँ प्राइस झरिरहेको अवस्थामा छ। यो स्टकका लागि चाहिँ अप्पर साइडतिरको ट्रेन्ड लाइनले चाहिँ रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ, जसमा चाहिँ 4 पटकसम्म प्राइस आएको छ भने यो रेजिस्टेन्सलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्न सकेको छैन। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको छ। प्राइस चाहिँ 3 पटकसम्म यो सपोर्टको जोनमा आएको छ भने यो सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र प्राइस चाहिँ यो सपोर्टको लाइनभन्दा माथि नै सस्टेन भइरहेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा महत्त्वपूर्ण सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो भनेको चाहिँ केही समय प्राइस यतै साइडवेज रहँदै त्यसपछि यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेर जानु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन भएर यो लोवर साइडको सपोर्टको ट्रेन्ड लाइनमा आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ केही समय होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ, जसमध्ये पहिलो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर फेरि पनि यो लोवर साइडको ट्रेन्ड लाइनमा आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसलाई बाइङका लागि हेर्न सकिन्छ। त्यस्तै गरी दोस्रो बाइङ भनेको चाहिँ यदि प्राइसले यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ।